मार्केट वाचमा स्वागत छ, म श्रद्धा आडगाल। मार्केट वाचमा आज हामीसँग मंगलबार सेयर बजार 4.79 अङ्कले बढेको र सुनको मूल्य घटेको प्रसङ्ग छ। त्यस्तै बुटवलको तरकारी तथा फलफुल बजारको अवस्था र विदेशी विनिमय दरको जानकारी पनि छ। कुनै एक वस्तुको विशेष फिचर सहितको प्रोडक्ट अफ the day सेगमेन्टमा चाकु बनाउने प्रोसेस र त्यसको बजार अवस्था लिएर आएका छौँ। कार्यक्रमको सुरुमा सेयर बजारतर्फ लागौँ। यो साताको पहिलो दिनदेखि नै उकालो लागेको सेयर बजार मंगलबार पनि बढेको छ। मंगलबार नेप्से परिसूचक वृद्धि भई 1173.60 बिन्दुमा पुगेको छ, जुन 4.79 अङ्कको वृद्धि हो। प्रतिशतमा 0.41को बढी हो। मंगलबार कुल 128 कम्पनीको कारोबार भई 47,64,443 रुपियाँको टर्नओभर भएको छ। समग्रमा मंगलबारको सेयर बजारको जानकारीका लागि हामी आर्य तारा इन्भेस्टमेन्ट एन्ड सेक्युरिटिज प्राली स्टक ब्रोकर नम्बर 57मा पुगेका थियौँ। हेरौँ मंगलबारको सेयर बजारको जानकारी गुणनिधि भूषालबाट।
आजको नेप्से इन्डेक्स चाहिँ 1173.60मा गएर बढेर बसेको छ। आजको टर्नओभरमा 46 करोड 99 लाख लगभग 47 करोडको टर्नओभर भयो। समग्रमा यो एक दुई दिनको बजारको ट्रेन्ड हेर्दाखेरि आजको कारोबार पनि एभरेजमै कारोबार भएको देखिन्छ। आजको टप टर्नओभरमा सानिमा ब्याङ्कको टर्नओभर बढी देखिन्छ 38 करोड जतिको, नबिल पीको 35 करोड जति, एनआइसिएलको 22 करोड जति, एसबिआईको 21 करोड चान्चुन र सिआइटीको 13 करोडको चान्चुनमा टप 5 टर्नओभर भएका कम्पनीहरू यिनी हुन्। टप गेनर कम्पनीहरूमा एउटा आरबिसिएल जसको 9.99 चाहिँ इन्क्रिज भएको देखिन्छ। अर्को केएमएफएल, एमएसएमबिएस, सिबिएमएफ र आरएमएफएल, यी चाहिँ पछिल्ला चारवटा कम्पनीहरू चाहिँ आइपिओबाट आएका र भर्खर सेकेन्डरी बजारमा कारोबार हुँदैछन्, यिनीहरूको पनि बढेको देखिन्छ। आजको टप लुजर कम्पनीहरूमा टिएनबिएल उसको 5.59%ले घटेको देखिन्छ, एमडिबिएल 4.68ले घटेको देखिन्छ, एनआइसिएल 3.96ले घटेको देखिन्छ, केइबिएल 374ले, डिबिबिएल चाहिँ 2.72ले घटेको देखिन्छ। लङ टर्ममा हेर्ने हो भने त हाम्रो नेपालको बजार अहिले पनि सानो छ। अहिलेको बजार त्यति धेरै माथि होइन, बल्ल 1173मा छ। अब अहिले हाम्रो चाहिँ खास गरी बजारका इन्स्ट्रुमेन्टहरू अलिकति डेभलप भइरहेछ। जस्तो हाम्रो जुन ट्रेडको मेकानिजम थियो पेपर बेस थियो, अहिले पेपरलेस बेस हुँदैछ। त्यसले गर्दा सिडिएस फुल्ली अब माघ 1 गतेबाट लागू गर्ने कुरा हुँदैछ। त्यसले गर्दा मान्छेहरूको त्यो टाइम कन्ज्युमिङ गर्थ्यो नि जुन ट्रेडमा, त्यो चाहिँ घट्ने सम्भावना छ। विश्वमा कुनै पनि ठाउँमा सेयर बजारमा डिम्याट चाहिँ लागू भइसकेपछि सेयर बजार बढेको उदाहरणहरू छ। बजारमा केही पोजिटिभ सङ्केतहरू देखिन सक्छ। इन्भेस्टरले आफूले लगानी गर्ने कम्पनीको बारेमा बुझ्नै पर्छ। बजारले मात्रै सबै कुरो निर्धारण गर्दैन, कम्पनीको स्ट्याटसले निर्धारण गर्ने हो। आफूले लगानी गर्न चाहेको सेक्टर अथवा कम्पनीको सुरुमा त उसको फाइनेन्सियल डेटाहरू हेर्नु पर्यो र उसको फ्युचर स्ट्राटेजीहरू के छ कम्पनीको त्यो पनि बुझ्नु पर्यो र कम्पनीले यतिसम्म रिटर्न दिँदाखेरि यो रेट हाल्नुपर्छ भनेर अलिअलि अध्ययन चाहिँ हुनुपर्यो। साना लगानीकर्ता अथवा नयाँ लगानीकर्ताहरू के हुन्छ भने जब सेयर बढ्छ, जब सबै ठाउँमा सेयरको कुरा सुनिन थाल्छ तब बजारमा आउँछ। त्यतिखेर के हुन्छ, बजारमा भइरहेको रियल इन्भेस्टरहरू उनीहरूलाई त मार्जिन आइसकेको हुन्छ, पहिले सेयर किनिसकेका हुन्छ, अनि त्यतिखेर बेच्न थाल्ने बेला हुन्छ अनि नयाँ लगानीकर्ताहरू बल्ल किन्न थाल्छन्। त्यसले गर्दा उनीहरूले माथिल्लो रेटमा किन्छ अनि पछि बजार तल झऱ्यो भने उनीहरू आत्तिन्छ अनि त्यसपछि होल्ड गर्न सक्दैन अनि सस्तोमा सेयर बेचेर निस्किन खोज्छ। त्यसले गर्दा गुमाउने हो। यदि सेयरको क्यालकुलेसन गरेर लगानी गरियो र सेयरलाई होल्ड गर्न सकियो, आफ्नो चाहिँ कम्पनीको स्ट्याटस अनुसार रेट मेन्टेन छ कि छैन भनेर छुट्याउन सकियो भने सेयर बजारबाट लस चाहिँ हुँदैन कुरो कसैलाई पनि। त्यसलाई चाहिँ अलिकति आफू कन्फिडेन्स चाहिँ बिल्डअप गर्नुपर्छ र आफूसँग भएको सेयर बेची नै हालिएन भने कुनै दिन फेरि रेट आउन सक्छ।
इक्विटी मार्केटको इन्भल्भिङ पर्सन हो। म 2008मा चाहिँ स्टक मार्केटमा छिर्दाखेरि चाहिँ मैले त्यति व्यवस्थित देखेको थिएन, तर अहिले 2015-16मा आइपुग्दाखेरि चाहिँ केही चिजहरूमा चाहिँ सुधार भएको चाहिँ मलाई लागिरहेको छ अहिले चाहिँ। र सुधार गर्ने पक्षहरू चाहिँ धेरै छन् यसमा। अझै पनि नेपाल स्टक एक्सचेन्जले यसमा धेरै चिजहरूमा चाहिँ मैले चाहिँ टेक्निकली पार्टहरूमा, फन्डामेन्टली पार्टहरूमा चाहिँ यसको सुधार गर्ने पक्षहरू मैले धेरै नै गर्नुपर्ने चाहिँ आधारहरू चाहिँ देखा पर्न आएको छ। नेपाल धितो बोर्डले चाहिँ ब्रोकरहरू अझै बढाइदिनु पर्यो कि ब्रोकर कम्पनीहरूलाई चाहिँ अझै पार्टिसिपेट गराउनलाई चाहिँ मौका दिनु पर्यो कि त्यो कुनै पनि चिजहरूलाई बाउन्ड्रीमा बाँधेर होइन कि त्यसलाई खुला रूपमा चाहिँ पहिचान गर्नु पर्यो, यसलाई अझै पोटेन्सियल बनाउँदै जानु पर्यो कि त्यो चिज चाहिँ यहाँ छैन होइन। त्यसैले लेडिजहरूलाई पार्टिसिपेट गराउनको लागि सबैभन्दा राम्रो पक्षहरू चाहिँ ट्रेनिङहरू दिनु पर्यो। ट्रेनिङहरू काठमाडौँ बेसलाई मात्रै आधार बनाएर होइन कि तपाईँको आउट अफ भ्याली ट्रेनिङको आधार चाहिँ प्रोभाइड गरिदिनु पर्यो। त्यो चाहिँ मलाई एकदमै इम्पोर्टेन्स लाग्छ कि ट्रेनिङ चाहिँ पार्टिसिपेट गर्नै पर्ने त्यो एउटा मुख्य विषयवस्तु त्यो छ।
सेयर मार्केटले एक प्रकारले आर्थिक अर्थमा पनि फाइदा गर्छ, देशलाई पनि यसले राम्रो गर्छ र प्लस जो यसमा लागेको छ, जो यसमा चाहिँ यसबाट पनि केही जीविका चलाउने भनेको छ, उनीहरूलाई पनि फाइदै फाइदै भएको छ जस्तो लागेको छ मलाई। अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यसलाई चाहिँ के अरे त्यसलाई कम्पिटेटिभ मार्केट गर्ने हो भनेदेखि सुधार गर्न जरुरी छ सेयर मार्केटलाई। नेपाल सरकारले चाहिँ यसलाई चाहिँ कसरी चाहिँ यसलाई उँभो लगाउने भन्ने कुरा चाहिँ नेपाल सरकारले चाहिँ सोच्नुपर्छ जस्तो लागेको छ र राष्ट्र ब्याङ्कले पनि यो कुरालाई सोचेर सेयर मार्केटलाई उकालो लगाउनेतर्फ कार्य गर्नुपर्छ। अहिले चाहिँ नि साँच्चै भन्यो भने नेपालमा चाहिँ नि जलविद्युतमा चाहिँ नि लगानी गर्नलाई चाहिँ मान्छेहरू धेरै उत्सुक छन्। नेपाल सरकारले चाहिँ जलविद्युतमा चाहिँ निकाल्यो भनेदेखि सेयर निकाल्यो भने, आइपिओ निकाल्यो भनेदेखि यसले चाहिँ नि बुम गर्छ यो सेयरलाई चाहिँ नि।
सेयर बजारको जानकारीपछि अब लागौं तरकारी, फलफुल तथा कृषि बजारतर्फ। बुटवल उपमहानगरपालिका क्षेत्रीय कृषि निर्देशनालय र लुम्बिनी फलफुल तरकारी थोक सङ्घको लगानीमा 5 वर्षदेखि बुटवलमा सञ्चालित कृषि उपज थोक बजार केन्द्रमा अहिले 72 जना व्यापारीले कृषिजन्य वस्तुको थोक व्यापार गर्छन्। सो केन्द्रले चीन र भारतसहित नेपालका 75 जिल्लाका तरकारी तथा फलफुल आयात निर्यात गर्दै आएको छ। सो केन्द्रमा आउने उपभोक्ताले सुपथ मूल्यमा आफूलाई आवश्यक वस्तु किन्न पाएका छन्। यहाँबाट दैनिक करिब 1 करोड बराबरको कारोबार हुने गरेको छ। आज हामी बुटवलमा रहेको कृषि उपज थोक बजारमा भइरहेको तरकारी तथा फलफुलको कारोबार अवस्थाबारे चर्चा गर्दैछौँ।
यहाँ फलफुल भएको अहिले हामीसँग हाम्रो स्थानीय उत्पादन भनेको स्थानीय के हाम्रो 3-4 वटा जिल्लाबाट आएको सुन्तोला नम्बर 1। त्यसपछि हामीसँग अहिले हेर्नु न बाहिर आएको छ, यो नासिकबाट आउने अङ्गुर आएको छ, नासिकबाट आउने हो महाराष्ट्र जिल्लाबाट। अनि स्याउ त चाइनिज भयो। अनि हाम्रो लोकल भनेको अरू केही त्यस्तो खास उत्पादन छैन, केरा मात्रै हो। केरा र सुन्तोला हामी लोकल उत्पादन छौँ। अनि यो अरू सब फलफुलहरू बाहिरबाट आइरहेको। हाम्रो दैनिक जाने भने पल्लो नम्बर त हाम्रो रूपन्देही यही भयो, त्यसपछि परासी भयो, नवलपरासी भयो, गुल्मी भयो, पाल्पा भयो, अर्घाखाँची भयो, स्याङ्जा भयो, कास्की जिल्ला भयो, यता दाङ जिल्ला भयो। यही जिल्लाले धेरै जस्तो गइरहेछ हाम्रो। होइन, हामी त एकजुट मिलेर बसिरहेछौँ, कहीँ झै झगडा हुन्न, हामी जहिले पनि मिलेर गरिरहेछौँ, अगाडि पनि मिलेर बस्छौँ। अगाडिको पनि सोच हाम्रो के छ, एउटा हाम्रै ठुलै लार्ज स्केलमा मन्डी बनाऊँ भनेको, त्यसमा शीत भण्डार लगायत बिजनको लगायत र मन्डी खोलौँ भनेर हाम्रो सोच हो। यहाँ हामी अहिले व्यवसायी 70 जना छौँ। 3टा जिल्लाबाट अहिले प्रायः जस्तो अहिले एउटा स्याङ्जा नम्बर 1 स्याङ्जा जिल्ला, गुल्मी जिल्ला, अर्घाखाँची, अनि त्यसपछि पाल्पा जिल्ला, 3-4वटा जिल्ला हाम्रै छोएको जिल्ला हो यो। 4वटा जिल्लाबाट सुन्तला प्रायः जस्तो सुन्तला त्यहीँबाट आउने गर्छ। अनि सब्जी भनेको सल्यानबाट हो, टमाटरहरू आउने। अनि दाङ पनि, दाङ जिल्लाले पनि छोएको छ टमाटरमा। अनि काउलीहरू भयो, त्यसपछि यो चितवन जिल्लाबाट काउलीहरू आइरहेछ। खुर्सानीहरू अब इन्डियाबाट आउने हो, यो सिलगढी भन्ने ठाउँबाट आउँछन्। अनि आलु प्याज प्रायः जस्तो 90% निर्भर इन्डियामाथि छ। अनि फलफुल तपाईँको अब अङ्गुर लगायत 100मा 100 इन्डियाबाट आउने हो। जुनार आउँछ हाम्रो, त्यो पनि पन्जाब भन्ने ठाउँबाट आइरहेको छ। सिजन स्याउ भनेको अब तपाईँको यो मार्फाबाट आउँछ, कहिलेकाहीँ जुम्लाबाट आउने हो, दुईवटा जुम्ला र मार्फाबाट आउने हो। अब त्यतिले पनि यहाँ थेक्दैन, अनि यहाँ प्रायः जस्तो चाइनाबाट चल्छ हाम्रो। हाम्रो रूपन्देहीको उत्पादन भनेको तपाईँको यो काउली, बन्दाकोपी, सेमी अनि यो सिमलाहरू यो चितवनको आइरहेछ, गोलबेडा अहिले लालबन्दीको पनि चलिरहेछ, अनि यता सल्यानतिरबाट पनि आइरहेछ हाम्रो। मकवानपुर जिल्ला अनि दुईवटा जिल्ला हाम्रो सल्यान जिल्लाबाट 90% यहाँ बुटवलमा हाम्रो आउने गर्छ। अनि यहाँबाट फेरि हाम्रो पाल्पा जिल्ला, स्याङ्जा जिल्ला, गुल्मी जिल्ला, अर्घाखाँची जिल्ला यहाँबाट लिएर जाने गर्छ। त्यो लार्ज स्केलमा भनेको सल्यानै हो होइन। त्यहाँ त तपाईँको केही नआयो भने त करोडौँ करोडको सब्जी आउँछ नि हाम्रो सल्यानबाट। त्यो मकवानपुरबाट 10 ट्रक आउँछ, 10-15 ट्रक यो सल्यानबाट आउँछ। अब त्यो आयो भने त्यो थोरै मात्रामा मात्रै जाने हो। पाल्पामा पनि बढाएको छन्, गुल्मीमा पनि बढाएको छन्, मदन पोखराको किसानहरू पनि त धेरै लागेको पनि पहिल्यैदेखि लगाइरहेको छन् त्यहाँ पाल्पा जिल्लाको। भारतबाट तपाईँको आलु प्याजमा त भारतै निर्भर भइयो हामी। अब यो अरू सागसब्जीमा हामी नेपालकै उत्पादन छ हाम्रो, प्रायः जस्तो 80% नै नेपालकै उत्पादन छ होइन। व्यवसायीले सबै यो एक ठाउँमा भएर कहीँ घुम्नु परेन, कहीँ सबै व्यवसायीहरू एकै ठाउँमा आउँछन्। अब यहाँबाट घुम आएर एउटा व्यवसायीले किन्न आयो भने तपाईँको फलफुल लगाएर, सब्जी लगाएर, आलु प्याज लगाएर सबै पाउने भयो। त्यही भएर अलिकति फाइदा भएको होइन। व्यवसायीले काम गर्न पाएन भने त किसानहरू उत्पादन गरेर के गर्ने, बेच्नै पाउन्न भने सामान। यहाँ अब हाम्रो मन्डी भनेको हाम्रो निर्देशना अनुसार 10 वर्षको लागि हामीसँग सम्झौता छ। हामीले के चाहिरहेछौँ, हाम्रो माथिको यो संरचना, हाम्रो व्यवसायीको क्रेटहरू यहाँ घाम र पानीले एकचोटि तल फाल्नुहोस् तुरुन्तै फुट्ने रहेछ। यो घाम र पानीले एकदम ठुलो हामीले अहिले चोट पुऱ्याएको छ। यो क्रेटहरू यस्तो घामले गर्दाखेरि लाखौँ लाखको व्यवसायीहरूको घाटा पनि भएको छ। हामी एकैचोटिमा 65वटा कन्टेनर हाम्रो कम्पनीले ल्याउँदाखेरि हामीले राख्न ठाउँ पाएनौँ। हाम्रो कतिपय कन्टेनरको सामानहरू ल्याएर पुर्नु पर्यो, अनि तपाईँको डिस्ट्रिब्युटर चार्ज अनि कन्टेनरको भाडा भन्सार सबै दिनु पर्यो। व्यवसायहरू त्यसरीमा डुब्यो। अहिले हाम्रो चाइनिज सामानहरू ल्याएको।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा मंगलबार कायम भएको तरकारीको मूल्य। हामीसँग प्रडक्ट अफ the day, विदेशी विनिमय दर र सुन चाँदीको मूल्य लगायतका जानकारी बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि मार्केट वाचमा पुनः स्वागत छ। अब लागौँ प्रडक्ट अफ the डेतर्फ। यस सेगमेन्टमा हामीले बजारमा भर्खरै आएका वा चलेका सामानको जानकारी गराउँछौँ। आज भने हामी तपाईँलाई चाकु बनाउने प्रोसेस देखाउँदैछौँ। विशेष गरी माघे सङ्क्रान्तिमा विशेष परिकारको रूपमा खाइने चाकु, घिउ र तेलको लड्डुमा प्रोटिन, कार्बोहाइड्रेट र क्याल्सियम जस्ता तत्त्व पाइन्छ। यिनको सेवनले रोगसँग लड्न सक्ने क्षमता वृद्धि गर्ने विश्वास गरिन्छ। चाकु जति स्वादिलो मानिन्छ, बनाउन पनि कम्ती मेहनत र परिश्रम लाग्दैन। भक्तपुर, ललितपुर लगायतका स्थानमा चाकु धेरै बन्ने गर्छ। आज हामी भक्तपुरमा बनाइँदै गरेको चाकुको प्रोसेस र त्यसको बजार अवस्था देखाउँदैछौँ। हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
अनि हल्का उम्लेपछि सक्खर राखिन्छ। सक्खर पग्लिन जे होस् 1-1.5 घन्टा लागिन्छ। अनि सक्खर पग्लिसकेपछि कलर चेन्ज हुँदै आउँछ। जब जब कलर चेन्ज हुन्छ अनि लास्टमा पाकिसकेपछि हल्का कालो हुँदै आउँछ। अनि जति फिट्यो त्यति पहेँलो हुँदै जाने हो। अनि पाकिसकेपछि चाहिँ मैदा हल्का हाल्नुपर्छ, नभए पाक्न गाह्रो हुन्छ, मतलब पाक्न गाह्रो हुन्छ। अनि पाकिसकेपछि एकछिन कराईमा फेरि चलाएर अनि खनाउन चिसो ठाउँमा खनाउन गरिन्छ। प्लास्टिक राखेर भयो नि, नभए सिमेन्टीमै हुन्छ, सिमेन्टीमै गरे नि हुन्छ। अनि त्यो खन्याउँदा चाहिँ हल्का तेल राख्नुपर्छ, नभए सबै सिमेन्टीमै टाँसेर बस्छ, निस्किन हद्दै गाह्रो हुन्छ। यसरी चलाउँदाखेरि पनि यसमा चाहिँ धेरै कठिनाइ हुन्छ। जे होस् यत्तिकै चलाइराख्दाखेरि आफै फुक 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 त्यो दुध उम्ला जस्तो उम्लेर पोल्न आउन सक्छ। पोलेर एकैचोटि पानी हातमा जसरी पोल्छ नि, यो त जस डेन्जर काम हो भन्ने। पाकिसकेपछि एकछिन खनाइसकेपछि चाहिँ अनि हामीले चलाउनुपर्छ, फिट्नुपर्छ। बिहान 3 बजेदेखि गरिन्छ, बेलुका चाहिँ 7, कहिले अर्डर अनुसार हुन्छ। अर्डर थोरै छ भने थोरै बेरसम्म, अब अर्डर धेरै छ भने बेलुका 8 बजे 9 बजेसम्म नि गरिन्छ, बिहान 3 बजेदेखि।
अलिअलि पानी राखेर त्यहाँबाट सखर पखालियो। त्यहाँबाट 1-1.5 घन्टा पखालिसकेपछि पाकिसकेपछि चिसो भुइँमा खन्याएर अनि त्यहाँबाट एकछिनमा बनाउने एक पाउको, अनि त्यहाँबाट बल्ल तयारी माल निस्किन्छ। माघे सङ्क्रान्तिमा यही चाकु नभई हुँदैन भन्ने कुरो परम्परादेखि छ। त्यही भएर अलिअलि हामीले यो बनाउने गरेको 12 वर्ष भयो बनाउने गरेको। सधैँ अब ग्यासमा बनाउने गर्छु, यसपालि दाउरामा पऱ्यो। हाम्रो उपत्यकाभित्र र बाहिर, उपत्यका बाहिर अलिअलि जान्छ। नारायणघाट, बुटोल, भैरवा अर्डर अनुसार जहाँको बढी अर्डर आयो वहाँ पठाउने गर्छ। हामीलाई 25 रुपियाँ पिस हो, पसलमा 35 रुपियाँ, खुजुरा 35, हाम्रो यहाँ 25मा बिक्री हुन्छ। एक किलोको तपाईँको 65देखि लिएर 70 रुपियाँसम्म पर्छ। दिनमा 2 बोरा सिद्धिन्छ, 10 बोरा 15 बोरासम्म ल्याउँछौँ। 2 बोरा बनाउन सकिन्छ, 50 किलोको 2 बोरा। 2 बोराको तपाईँको 50 किलो भन्नाले 1000 पिस। आम्दानी खासै छैन अहिले, कमै छ। सहर महँगो, काम गर्नेलाई गाह्रो। यो इन्धनको लागि ग्यास छैन, 25 रुपियाँ किलो दाउरा तिर्नु परेछ।
त्यो जाडोमा खायो भने जाडो शरीरलाई तातो बनाउँछ चाको खाएपछि। विशेष गरी अब यो सुत्केरीलाई चाको खुवायो भने सुत्केरीको आमाको शरीर पनि पुष्टिलो हुन्छ, त्यहाँबाट बच्चाको हेल्दी, त्यो पनि हेल्दी हुन्छ चाको खायो भने। नेवारी समुदायमा चाकुको विशेष महत्त्व हुन्छ। यो यमरी पुन्ही र यो सङ्क्रान्तिमा चाकु खाने धेरै परम्परा छ, परम्परा निकैदेखि परम्परा चलिरहेको छ। अहिले नयाँ सखर आउने हो, सखर आएको भएकोले खासै महँगो चाहिँ खासै हुँदैन। यो सङ्क्रान्तिलाई भएर जम्मैले चाकु बनाउनु भएर सखर अलिकति महँगो चाहिँ हुने हो। त्यही अब किलोको 30-40 रुपियाँ मात्र बढाएको हो, त्यति हो। पोहोर सालमा 100 कति 60 होला कि कहाँ 260 रुपियाँ थियो, अहिले चाहिँ 300 रुपियाँमा बेचिरहेको। उनीहरूको भाउ अलिकति अर्कै हुन्छ, अब रिटेल र थोकमा अलिक फरक हुन्छ। होलसेलमा 280 रुपियाँमा दिने, त्यहाँबाट खुद्रा चाहिँ 300 रुपियाँ किलोको बेचिरहेको छ। बेच्नेले चाहिँ सानो सानो म्याउ हुन्छ, आधी पाउ र एक पाउ नै बढी हुन्छ। खाने मान्छेले धेरै आधी किलो र 1 किलो लान्छ।
चाको बनाउने खास चाहिँ सिजन मात्र हो, अरू बेला त बनाउँदैन। बनाउने खास चाहिँ यो अमरपुन्नी र यो सङ्क्रान्तिलाई हो। अनि धेरै नै खाने नै अब ग्राहक आउनु पनि त्यही बेला मात्र हो, अरू बेला त खासै आउँदैन, एक दुईजना आउने हो। सखर त तराईमै पाउने हो, तराईबाट बनाएर ल्याउने हो। अरू सामान त यहीँ पाइहाल्छ सबै, घिउ सिउ यो खुवा अनि यो गरम मसलाहरू त यहीँ पाइहाल्छ। त्यही मिश्रण गरेर बनाउने हो। यसमा खासै चाहिँ केही उ छैन।
गएको वर्षभन्दा यसपालि अलिक थोरै कमै छ, 60देखि बढी नै छ मूल्यहरू। हामी यहाँ चाकु अनि तिलौरी अनि के अरे पुस्तकाली त्यस्तोहरू बेच्ने गर्छौँ। यहाँ चाकु र घिउ बिक्री भइरहेको छ धेरै त्यस्तो।
सङ्क्रान्तिमा हामी नेवारहरूकोले यो चाकु खान्छन्, घिउ चाकु हो कि यो सासला भन्छ हामीले हो कि, अनि यो तौला त्यस्तो खान्छ, लाखामरी खान्छ। के हुन्छ त थाहा छैन, अब परम्परादेखि बाउ आमादेखि नै चलिराखेको रीति हो। अनि छोरीबेटी बिहा गरेपछि एक वर्ष नभएसम्म माइतीमै खुवाउँछ घिउ चाकु, माइतीमा घरमा खुवाउँछ। सङ्क्रान्तिको दिन करै सबैले खानुपर्ने, सानो ठुलो पैसा हुने नहुनेले अब गछि अनुसार खान्छ।
प्रोडक्ट अपडेटपछि मार्केट वाचमा पालो भएको छ सुन चाँदीको मूल्य विदेशी विनिमय दरको जानकारीको। सोमबार 100 रुपियाँले बढेको सुनको मूल्य मङ्गलबार भने 200 रुपियाँले गिरावट आएको छ। जसअनुसार छापावाल सुन तोलामा 49,700 र तेजाबी सुन 49,450 रुपियाँमा कारोबार भएको छ। सुनको मूल्यमा घटबढ भइरहे पनि चाँदीको मूल्य भने धेरै समयदेखि स्थिर छ। यति बेला चाँदी तोलामा 675 रुपियाँमै किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अब लागौँ मङ्गलबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य जान्नतर्फ। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव हाम्रो फेसबुक पेज मार्केट वाचमा क्लिक गरेर पठाउन सक्नुहुन्छ। साथै कुनै नयाँ प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। बजारको अवस्था र विभिन्न सामानका मूल्य तथा जानकारीसहित मार्केट वाचको अर्को श्रृङ्खला लिएर भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।